नमस्कार, स्वागत छ।
नमस्कार।
आज एयरपोर्टबाट तपाईँहरूले एउटा शव ल्याउनु भयो, त्यसको बारे अलिकति विस्तृतमा जानकारी दिनुहोस्।
विशेष गरी त्यो शव चाहिँ सर्मिला तामाङले पहल गरिरहनु भएको थियो, सबै जमघट पनि उहाँले मिलाउनु भयो, सर्मिला वाइबाले, उहाँलाई धन्यवाद छ। र सागर मल्ल हुनुहुन्छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जो युएईमा कमाउन भनेर जानुभएको थियो। उहाँ चाहिँ पाल्पाको मान्छे हुनुहुन्छ, सागर मल्ल हुनुहुन्छ। त्यहाँ चाहिँ रामजी खाँड लगायत कलाकारहरू पनि एयरपोर्टमा विमानस्थलमा हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ ड्युटी गर्ने ठाउँमा सायद टेम्परेचर नमिलेर हो अथवा के भएर हो, एकदम स्वाट्ट गेटबाट भित्र छिर्नुभयो र भित्र छिरेर एउटा सोफा सेटमा बस्न खोज्दै गर्दा त्यहीँ ढलेर त्यहीँ अन the spot उहाँको डेथ भयो होइन। उहाँको अब त्यो हुन्छ नि तपाईँको टेम्परेचरहरू नमिल्या, चिसो तातो नमिल्या अथवा उहाँको भित्र केही न केही पोलिराखेको हो कि अथवा हार्ट एट्याक हो कि होइन, तर उहाँ एक्कासी ढल्नु भएको छ, ढल्ने बित्तिकै उहाँको डेथ भएको भन्ने छ। र चाहिँ अब जो परिवारलाई राम्रो बनाउँछु, कमाउँछु, परिवारको भविष्य बनाउँछु भनेर जानुभएको मान्छे नै त्यसरी मृत्यु भइसके पश्चात चाहिँ अहिले उहाँको परिवारमा निकै ठुलो दुःखद घटना घटेको छ। आफन्तीहरू धेरै आउनु भएको थियो, धेरै आफन्तीहरू चाहिँ विमानस्थलमा आउनुभएको थियो र उहाँको श्रीमती चाहिँ विमानस्थलमा बेहोसै हुनुभयो। त्यहाँ चाहिँ लासको बाकसमाथि चाहिँ बाकस ठोकेर मलाई गरिदियो भनेर पुरै रुनुभयो, बेसरी कराउनु भयो। अब रोएर कराएर आउने अवस्था त थिएन होइन, त्यही पनि धेरै मान्छेहरू त्यहाँ जानुभयो। दुःखद स्थिति हो, दुःखद घटना हो र यो नेपाली युवाहरूको विदेशमा जाने युवाहरूको एकदमै अत्यन्त दुःखद घटना हो। आफ्नो परिवार बनाउनको निम्ति भनेर श्रीमती, बालबच्चा, परिवार सब छोडेर, बाबाआमा सब छोडेर त्यहाँ गइन्छ। त्यहाँ जाँदा अब तातो घाममा धेरै ड्युटी गर्नुपर्छ, ओभर टाइमदेखि लिएर धेरै ड्युटी गर्नुपर्छ। सायद त्यसैको असर हो अथवा के हो, उहाँको अत्यन्तै दुःखद निधन भयो। र नेपाली युवाहरूको धेरै युवाहरूको त्यस्ता घटना विभिन्न देशमा घटेका छन्, खाडी मुलुक लगायत विभिन्न देशमा घटेका छन्, युरोपतिर पनि त्यस्तो घटनाहरू घटेका छन् होइन।
ओहो।
र सबभन्दा दुःखद कुरा के भने अब हाम्रै देशमा रोजगार नपाउने अथवा यहाँ भने जस्तो काम नपाउने, भने जस्तो अब काम पाए भने उचित मूल्य नपाउने कारणले धेरै श्रमिकहरू चाहिँ आज विदेशमा मर्न बाध्य छन्।
कहिले जानुभएको थियो उहाँ विदेश, के जानकारी भयो?
उहाँ केही वर्ष अगाडि जानुभएको भन्ने छ, लगभग केही वर्ष अगाडि जानुभयो र उहाँ एक हप्ता अगाडि बित्नुभयो।
ए, एक हप्ता।
एक हप्ता भयो उहाँ चाहिँ, एक हप्तामा सब आउनु भने चाँडै आएको राम्रै हो, नत्र यहाँ त पावर लगाउनु पर्ने, दुनियाँ गर्नुपर्ने छ सब ल्याउनु पनि, त्यस्तो धेरै कुराहरू छ। तर उहाँको सहज ढङ्गले आइपुगेको छ र हामीलाई पनि सर्मिला बहिनीले चाहिँ त्यहाँ बोलाउनु भएको हो, सर्मिला बहिनीको पहल गर्नुभएको हो र हामी अब यस्तो उसमा जोडिरहेको छौँ, हाम्रो कामै त्यही भइसकेपछि हामी पनि त्यहाँ पुगेका थियौँ। तर यद्यपि त्यो अत्यन्तै दुःखद घटना हो र परिवारले चाहिँ सरकारले कम्तीमा त्यस्तो अवस्था भएपछि परिवारको मान्छेलाई रोजगारको व्यवस्था गरिदिने र उसको चाहिँ छोराछोरीलाई, सन्तानलाई उच्च शिक्षासम्म निःशुल्क पढाइदिने गरिदिन पायो भने एउटा मलमलाई लगाइदिए जस्तो उहाँको मान्छे फर्केर नआए नि एउटा चाहिँ अत्यन्तै पीडित परिवारलाई निकै ठुलो सहयोग हुन्थ्यो भन्ने लाग्छ।
तपाईँहरूको एयरपोर्टमा उपस्थिति र त्यो शवलाई नेपाल ल्याउनको लागि तपाईँहरूको भूमिका के रह्यो?
हाम्रो चाहिँ भूमिका भन्नाले अब हामीले धेरै शवहरू, धेरै व्यक्तिहरू त ल्याइरहेको छौँ होइन, तर अहिले चाहिँ विशेष गरी अब सर्मिला वाइबा लगायतको टिम चाहिँ हामीसँगै जोडिएको हुनाले हामी चाहिँ सँगसँगै हुन्छौँ, हरेक कुरामा सहकार्य हुने भए हुनाले सबै डिटेल्सहरू चाहिँ सर्मिला वाइबाकै साथीको श्रीमान उहाँ हुनुभएको कारणले सर्मिला वाइबाको नेतृत्वमा निकै पहल भयो। त्यहाँ चाहिँ एमबिसीदेखि सबै कोर्डिनेसन गर्ने काम चाहिँ सर्मिला वाइबा बहिनीले निकै गर्नुभयो होइन। चाहिँ उहाँ आफै पनि सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले गर्नुभयो र उहाँसँगै हाम्रो सहकार्य भयो र उहाँले हामीलाई चाहिँ एयरपोर्ट बोलाइसकेपछि हामी एकचोटि विमानस्थलमा उपस्थित भयौँ।
अब तपाईँहरू पनि यस्ता विदेशमा अल्पत्र रहेका सँगसँगै विदेशमा मृत शरीरहरूलाई नेपाल ल्याउन नसक्ने, जसको पावर पहुँच हुँदैन, उहाँहरूको लागि सहयोग गर्दै आइराख्नु भएको छ। त्यस्तो घटनामा कोही विपदमा हुनुहुन्छ भने हजुरको फोन नम्बर भनिदिनुहोस् न।
मेरो 9745600127 मेरो फोन नम्बर हो। 9745600127 मेरो नम्बर हो। र मेरो आम विदेशमा रहनुभएका धेरै दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँ परदेशमा हुनुहुन्छ, परदेशमा तपाईँ अर्काको लहलाइमा लागेर, रमाइलोमा लागेर त्यहाँ मदिरा सेवन गर्ने, विषाक्त मदिराहरू खाने होइन, त्यसपछि हाइफाई गर्ने, अनावश्यक फजुल खर्च गर्ने र त्यस्तो खालको गतिविधिमा तपाईँ लाग्नुभयो भने तपाईँको पछाडि सिँग तपाईँको परिवार छ। तपाईँले त्यस्ता गतिविधि नगर्नुहोस्। त्यस्ता गतिविधिले साँच्चै तपाईँको परिवारलाई, तपाईँलाई कसैले पनि राम्रो गर्दैन। तपाईँको कारणले परिवार पालिएको हुन्छ, बालबच्चा हुन्छ, श्रीमती हुन्छन्, बाबुआमा हुन्छन् होइन। तपाईँ त्यहाँ चाहिँ विषाक्त मदिरा खाएर चाहिँ तपाईँ आफ्नो चाहिँ मृत्यु हुने अथवा तपाईँ बिरामी पर्ने अथवा तपाईँ मदिराको व्यापार गरेर जेल पर्ने भइसकेपछि धेरै समस्या परिवारलाई खड्किएको छ, धेरै समस्या परिवारमा उत्पन्न भएको छ।
त्यस्ता समस्याबाट नेपाली युवाहरू जो जो खाडी मुलुकमा हुनुहुन्छ अथवा विभिन्न मुलुकमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर, अब त्यहाँको मौसम मिल्दैन, के के मिल्दैन, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर धेरै कुराहरू चाहिँ सचेततापूर्वक आफ्नो गतिविधिहरू गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यो आज आएको शव चाहिँ कहाँबाट आएको?
आजको सब चाहिँ युएई दुबईबाट आएको र उहाँ चाहिँ पाल्पाको मान्छे हुनुहुन्छ, सागर मल्ल पाल्पाको हुनुहुन्छ र महानगरपालिकाको एम्बुलेन्समा उहाँलाई आजै पाल्पा लगिएको छ।
ए,
आज
यो सँगै तपाईँहरूले जुन संस्थामा लामो समयदेखि काम गर्नुभयो, दशौँको बितिसक्यो होइन, यो संस्थामा यसरी विदेशमा अलपत्र रहेका नेपालीहरूलाई ल्याउन लागि एउटा दुःखमा परेको अर्थात् चोटमा मलम बनिराख्नु भएको छ।
हो।
विशेष गरी कुन कुन देशबाटहरू चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ काम?
अब अहिले हामीसँग एउटा रोमानियाको चाहिँ सबको निवेदन आएको छ, हामी प्रोसेसमा छौँ र त्यो तत्काल हामी ल्याइहाल्छौँ। र अहिले खास चाहिँ खाडी मुलुक हो धेरै होइन, कतार, दुबई, युएई, बहराइन, कुवेत लगायतका मुलुकहरू हो होइन। तर अहिले विशेष गरी युरोपमा त्यो समस्या देखा पर्न थालेको छ। युरोपमा
अहिलेसम्म सबैभन्दा धेरै ल्याएको शव चाहिँ
अहिलेसम्म धेरै सब ल्याउने चाहिँ युएईबाट हो, युएईबाट हो, अनि कहिले कहिले कुवेतबाट पनि हो। फेरि कुवेतमा पनि विभिन्न महिलाहरूको मृत्यु भइराख्ने हुन्छ, कुवेतबाट पनि धेरै आउँछन्, अनि साउदीबाट पनि आउँछ कहिले कहिले। त्यस्तो व्यापक छ, एभरेजमा धेरै ठाउँबाट आइराखेको छ।
मृत्यु हुनुको तपाईँले यो बुझ्दै गर्दा यति धेरै तपाईँहरूले शवहरू ल्याउँदै गर्दाखेरि विदेशमा मृत्यु हुनेको सङ्ख्या के कारणले चाहिँ बढी छ?
मृत्यु हुनेको सङ्ख्या चाहिँ अब धेरै समय काम गर्नुपर्छ, एकदम थकान, अत्याधिक थकान र खानपिन नमिल्ने र मौसमको तापक्रम नमिल्ने, मौसमको टेम्परेचर चाहिँ तलमाथि भइराख्ने। नेपालमा हामी सामान्य हावापानीमा चाहिँ हुर्केको मान्छे, हाम्रो यहाँ 15-15 मिनटमा चाहिँ को यात्रामा चाहिँ हावापानी परिवर्तन हुने ठाउँ हो होइन। प्राकृतिक हिसाबले हाम्रो देशमा धेरै सजिलो छ, तर जब हामी विदेश जान्छौँ 46 डिग्री 47 डिग्रीमा काम गर्नुपर्ने हुन्छ।
हो।
47 डिग्रीमा चाहिँ काम गर्न थालेपछि अब नेपाली कोही अलिक मूर्ख हुन्छन्, फेरि दुई पैसा हुन्छ भने ठिकै छ म अलिकति बढी दुःख गर्न तयार छु भन्छ क्या। अनि अलिकति बढी दुःख गर्दा, अलिकति बढी समय बढी काम गर्दा त समस्या भइराखेको हुन्छ। अनि अब कोहीले चाहिँ विषाक्त मदिरा नै सेवन गरेर पनि त्यस्तो भइराखेको हुन्छ, तर आजको केस त्यस्तो होइन। तर कोहीले चाहिँ विषाक्त मदिरा सेवन गर्ने अनि सुतेको ठाउँमा सुत्या सुतै हुने कि, राति सुते सुत्या सुतै हुने, त्यस्तो मलेसियामा त्यस्ता घटना धेरै हुन्छन्। धेरै नेपालीहरू चाहिँ अलिअलि मलेसियामा नेपालीहरू बिग्रेको भन्ने तथ्याङ्कमा मध्येमा अलि धेरै ओपन भएर हो अथवा के भएर हो, दुबईतिर भन्दा मलेसियातिर धेरै बिग्रिया भनेर छ।
अब यो अहिले अघिल्लो सरकार हुँदाखेरि त शव ल्याउनको लागि पावर लाउनुपर्छ भनेर जुन खालको तपाईँले अघि एयरपोर्टमा पनि भन्नुभयो, अहिले चाहिँ के छ तपाईँहरूलाई शव ल्याउनको लागि, पीडित परिवारलाई शव बुझ्नको लागि वातावरण कस्तो छ?
यस्तो छ, तपाईँको पावर लगाउनु पर्ने त अहिले पनि छ होइन, रेस्पोन्स अहिले पनि छैन। नेपालमा के के काम गर्छन् सरकारले गर्दैछन् आफ्नो ठाउँमा छ, तर विदेशमा काम गर्ने हकहरूको हकमा सरकारले केही गर्न सकिरहेको छैन। मेन पावर व्यवसायहरूबाट, केही मेन पावर व्यवसायहरूबाट हुने ज्यादाती त्यस्तै छ, जो दल एजेन्टहरूले चाहिँ ठगी गर्ने कार्य त्यस्तै छ। र अवैधानिक रूपमा महिलाहरूलाई लुकीछिपी कुवेत लगायतका देशमा पठाउने काम चलिराखेकै छ। आजको दिनमा पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट एयरपोर्ट सेटिङ गरेर सयौँ दिदीबहिनीहरू विदेश गइरहनु भएको छ अवैधानिक कार्यमा, अवैधानिक घरेलु काममा होइन। त्यस कारणले गर्दा वैदेशिक रोजगार यत्रो जेनजी आन्दोलन भयो, तर सबै विदेशमा जानेहरू जेनजी उमेरकै धेरै छन्, तर यत्रो जेनजी आन्दोलन पछाडिको सरकारले वैदेशिक रोजगारको सवालमा गएका धेरै मान्छेहरूको विषयमा केही पनि काम त्यति गर्न सकिरहेको छैन।
तपाईँहरूलाई चाहिँ कतिको सहज छ?
हामीलाई पनि सहज छैन, हामीलाई पनि विभिन्न खालको विरोधहरू अवरोधहरू आउने छँदैछ। त्यस कारणले गर्दाखेरि अब हरेक काम सजिलो त केही पनि हुँदैन होइन, तर हामीले पनि विभिन्न ढङ्गले समन्वय गर्न पनि हाम्रो त्यहाँ सङ्गठन हुन्छ, सङ्गठन लगायत सबै समन्वय गर्नुपर्ने र हामीले गरेकै कामहरूमा पनि कसैले चाहिँ प्रश्नहरू उठाउने विभिन्न खालको गतिविधिहरू हुन्छन्। त्यस कारणले गर्दा सहज असहज बराबर छ भनौँ।
आज यो शव ल्याउँदै गर्दाखेरि उहाँको दुईवटा श्रीमती भनिएको होइन, जो आज मृत्यु हुनुहुन्छ उहाँको, र दुईवटा छोरा पनि काठमाडौँ आउनु भएको थियो, एउटा श्रीमतीजी एकजना मात्रै आउनुभयो।
हो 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 आउनुभयो।
उहाँहरूलाई चाहिँ के हो, निःशुल्क हो कि तपाईँहरूको सङ्घ संस्थाले केही काम गर्यो कि अर्थात् अभियन्ताहरूले चाहिँ काम गर्नुभएको छ?
उहाँहरूलाई निःशुल्क भन्नाले उहाँहरू जानलाई आफ्नो सुटले जानुभएको छ। एम्बुलेन्स निःशुल्क हो, एम्बुलेन्स जो महानगरको एम्बुलेन्समा सब गरेर महानगरले व्यवस्था गरिदिएको एम्बुलेन्स हो त्यो। अनि अब उहाँहरूको परिवारले सर सपोर्ट चाहियो भनेको खण्डमा हामीले सहयोग गर्ने हो होइन। उहाँहरूको कन्डिसन हेरेर जस्तो अब थाहा हुन्छ नि त बिस्तारै घर पुग्दा अब उहाँको अवस्था के छ धेरै कुरा थाहा हुन्छ। बालबच्चा पढ्नुपर्ने भयो अथवा अरू केही गर्नुपर्ने भयो, रोजीरोटीको लागि अरू त्यस्तो केही समस्या भयो भने हामीले सपोर्ट गर्ने ठाउँहरू रहन्छ।
अब हिजोको दिनमा पनि तपाईँहरूले त ठुलै सहयोग गर्दै आइराख्नु भएको हो।
हो,
यो समाजसेवा गर्दाखेरि चाहिँ ठ्याक्कै मनको शान्ति मात्रै हो कि भोलि भविष्यमा कमाउने धर्म कमाउनु भएको हो कि आफ्नो कर्तव्य निर्वाह गर्नुभएको?
दुईवटा कुरा, एउटा कर्तव्य पनि हो भन्ने लाग्छ, नागरिक भएपछि, एउटा सचेत नागरिक भएपछि एउटा कर्तव्य हो भन्ने लाग्छ। र अर्को मुख्य कुरा आत्मसन्तुष्टि हो। यो देशमा आत्मसन्तुष्टिभन्दा ठुलो सम्पत्ति केही पनि छैन। कसैले चाहिँ तेरो एकदम धेरै ठुलो सम्पत्ति के हो भन्दाखेरि मेरो धेरै ठुलो सम्पत्ति चाहिँ एक पलको निन्द्रा हो भन्थ्यो कि, एक पलको आनन्दको निन्द्रा चाहिँ हिन्दीमा के सुकुनको का निद भन्छ होइन, एक पलको आनन्दको निन्द्रा चाहिँ मेरो ठुलो सम्पत्ति हो भन्थ्यो। त्यस्तै एक पलको आनन्दको निन्द्रा र आत्मसन्तुष्टिका लागि हामी यो काम गर्छौँ।
अब तपाईँले यो संस्थामा काम गरिराख्नु भएको छ, संस्थाबाट धेरैजनाले न्याय पनि पाइराख्नु भएको छ। हजुरहरू कुन संस्थामा हुनुहुन्छ आबद्ध, कहाँ छ लोकेसन, कहिलेकाहीँ मान्छेहरू समस्या परेर आए अर्थात् भेट्न चाह्यो भने कसरी भेट्ने?
हामी चाहिँ अखिल नेपाल प्रवासी श्रमिक सङ्घ भन्ने चाहिँ हाम्रो सङ्गठन छ। त्यो चाहिँ नयाँ बजारमा छ, नयाँ बजार सोह्रखुट्टे, काठमाडौँको नयाँ बजार सोह्रखुट्टेको चोक नजिक छ र चोकबाट चाहिँ बालाजु जाने क्रममा जहाँ ट्राफिक लाइट छ त्यहीँ अगाडिको ठुलो घरमा हाम्रो अफिस छ।
काठमाडौँको नयाँ बजार।
त्यस कारणले गर्दाखेरि कसै कोही मान्छेलाई आउनु पऱ्यो भने, केही गर्न पऱ्यो भने त्यहाँ आउनुहुँदा सजिलो हुन्छ।
हजुरको फेरि एकचोटि फोन नम्बर अर्थात् अफिसको के छ नम्बर?
अखिल नेपाल प्रवासी श्रमिक सङ्घ सोह्रखुट्टे चोकबाटको ट्राफिक लाइट, सोह्रखुट्टे चोकमा त्यहाँभन्दा अन्त ट्राफिक लाइट छैन, सोह्रखुट्टे चोकको ट्राफिक लाइट
त्यहाँ आएपछि
त्यहाँ आएपछि थाहा हुन्छ हाम्रो अफिस, दायाँ बायाँ हेर्दा सोद्धा थाहा भइहाल्छ।
अब फेरि पनि नयाँ कहिले आउँदै हुनुहुन्छ र रोमानियाबाट सब?
रोमानियाबाट लगभग 2-3 दिनमा आउँदै हुनुहुन्छ।
त्यो सबमा चाहिँ तपाईँहरूको भूमिका के हो?
त्यो सबमा चाहिँ उहाँको परिवार आएर टोटल्ली हामीलाई जिम्मा दिनुभएको छ। हामीले त्यहाँको चाहिँ जर्मन एम्बेसी, त्यहाँको चाहिँ जर्मनको पूर्व कन्सुलर नवराज पोखरेलसँग पनि हाम्रो साथीहरू छलफल गरिरहनु भएको छ। त्यस पछाडि रोमानियामा हाम्रो सङ्गठन छ, टेकप्रसाद रिमाल भन्ने त्यहाँको साथीले एनआरएनसँग कोअर्डिनेसन गरेर, जर्मन एम्बेसीसँग कोअर्डिनेसन गरेर त्यो सब चाहिँ नेपाल पठाउनुहुन्छ।
त्यो बाहेक अरू के गर्नुहुन्छ तपाईँहरूको सङ्घ संस्थाले?
त्यो बाहेक हाम्रो सङ्घ संस्थाले अखिल नेपाल प्रवासी श्रमिक सङ्घ भन्ने बित्तिकै प्रवासमा रहेका आम नेपाली श्रमिकहरूको सुरक्षित श्रम स्थलको लागि हामीले भूमिका खेल्ने हो र त्यहाँ रहेका सबै मान्छेहरू हाम्रो सङ्गठनमा सङ्गठित हुन पाउँछन्। त्यहाँ जुनसुकै धर्मका जुनसुकै समुदायका मान्छेहरू त्यहाँ सङ्गठित हुन पाउँछन् र जो प्रवासमा रहनु भएको छ, प्रवासमा तपाईँलाई परेका हरेक समस्यामा कम्प्लिटली हामी चाहिँ राज्यभन्दा माथि रहेर हामी सबै गर्छौँ त भन्दैनौँ, र सबै समस्याहरूमा हामी चाहिँ पहल गर्छौँ, समन्वय गर्छौँ। तपाईँ सँगसँगै हुन्छौँ हामी हरेक कुरामा। तपाईँ साउदीमा होस्, तपाईँ इराकमा होस्, आज इराकमा एमबिसी छैन तर हाम्रो टिम त्यहाँ छ, हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ होइन।
ए, इराकबाट पनि?
एनआरएनको वरिष्ठ उपाध्यक्ष निमा शेर्पा चाहिँ हाम्रो सङ्गठनको अखिल नेपाल प्रवासी श्रमिक सङ्घको चाहिँ त्यहाँको प्रमुख हुनुहुन्छ र नेपालको प्रहरीले पनि उहाँलाई काम लगाउने हो होइन, उहाँलाई कुनै पहिचान त दिएको छैन नेपाल प्रहरीले, तर काम चाहिँ उहाँलाई लगाउने हो नेपालको प्रहरीले। त्यस कारणले गर्दाखेरि जहाँ तपाईँहरू संसारभर नेपाली पुगे, जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ हामी चाहिँ तपाईँहरूलाई सङ्गठित गर्ने, तपाईँहरूको हरेक समस्यामा तपाईँलाई गाह्रो पर्दा, बिरामी पर्दा, समस्या पर्दा, जब छुट्दा होइन, विभिन्न कुरामा हामी चाहिँ तपाईँहरूको साथमा हुन्छौँ।
अब नेपालमा पनि त मेन पावरहरूमा ठगी भयो भनेका छन्, सोझा सादा जनताहरू ठगिएको भनिएको छ। त्यस्तो हकमा चाहिँ तपाईँहरूको भूमिका, तपाईँहरूले काम गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले काम गर्छौँ तर मेन पावरका केही दाजुभाइहरूले सबैले सोच्नुहुन्न के त्यस्ता केही बदमास मेन पावरहरूले चाहिँ, केही मेन पावरहरूले चाहिँ हामीलाई फेरि नराम्रो पनि सोध्छन्, हामीलाई उहाँहरूको चाहिँ विरुद्धमा हामीले संस्था खोल्यौँ कि भन्ने जस्तो गर्नुहुन्छ होइन। तर हाम्रो कुरा त्यो होइन होइन, तपाईँहरूले पनि फ्रीमा काम गर्न सक्नुहुन्न, हामीलाई थाहा छ। फ्री भिसा फ्री टिकटको मारमा तपाईँहरू पनि हुनुहुन्छ, कामदार मात्रै हुनुहुन्न, मेन पावर पनि हुनुहुन्छ होइन। आज सरकारले चाहिँ मेन पावरमा छापा मार्ने बित्तिकै छापा मार्ने हो भने सबै मेन पावरलाई गाह्रो छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के हो भने कम्तीमा मान्छेलाई दुःख नदिनुहोस्। दुःख तपाईँहरूले पैसा लिएर पठाउनु भएको छ, दुःख परेपछि रेस्पोन्स गरिदिनुहोस् क्या, रेस्पोन्स गरिदिनुहोस् र समाधान गरिदिनुहोस्, त्यो समस्याको समाधान गरिदिनुहोस्। र जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो सुझाव के भने खाताभन्दा बाहिर जो मान्छेले तपाईँसँग पैसा माग्नु भएको हो उहाँको आफ्नो खाताभन्दा अथवा कम्पनीको मेन पावरको खाताभन्दा बाहिर पैसा नहाल्नुहोस्, क्यास पैसा नदिनुहोस्। त्यसो गर्दा भोलि तपाईँले चाहिँ पैसा दिएको नदिएको केही पनि ठहरिँदैन, फ्री भिसा फ्री टिकट भन्ने हुन्छ, तपाईँ समस्या परिरहने, पैसा डुबिरहने होइन, तडपिरहने परिस्थिति बन्छ।
त्यस्तो ठगिएको केसमा हेर्नुहुन्छ अर्थात्?
हामीले समन्वय गरिदिन्छौँ, सरसल्लाह गरिदिन्छौँ, यथार्थ के भएको हो भनेर हामी चाहिँ त्यसको सबै विवरण हामी माग गर्छौँ। त्यसपछि त्यो भएन भने हामी विभागलाई रिफर गरिदिन्छौँ।
अब नेपालमा पनि त अहिले बढ्दो ठगी धन्दाहरू बढिरहेको छ, कसै कसैको हुन्छ नि, अब मान्छेको करोडौँ रुपियाँ फसिरहेको अवस्था छ र त्यस्तो ठाउँमा उहाँहरूको आफ्नो कुनै पहुँच छैन भनेदेखि के हुन्छ? तपाईँहरूको सङ्घ संस्थाले कुनै सहयोगी भूमिका खेल्नुहुन्छ?
हाम्रो सङ्घ संस्थाले सहयोगी भूमिका खेल्छ। तर पीडितले चाहिँ हामीलाई सम्झेको खण्डमा हामीले समन्वयको उचित कानुनी परामर्श दिनेदेखि लिएर सबै कुरा हामी गरिदिन्छौँ। हामीसँग कानुन व्यवसायीहरू पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, र हामीले विशेष गरी यही क्षेत्रमा काम गरिरहेको हुनाले हामी फेरि कानुनी क्षेत्रको नभए पनि हामीलाई धेरै कुरा थाहा छ। यो वैदेशिक रोजगारसँग जोडिएका विषयवस्तुहरू धेरै कुरा थाहा छ। हामीसँग भएका ज्ञानहरू हामी उहाँहरूलाई अवेर गराउँछौँ, सचेत गराउँछौँ। यसरी जानुहोस्, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, यहाँ जानुहोस्, यो तरिका, विदेश जाँदै हुनुहुन्छ भने यो गर्नुहोस्, होइन विदेश जाँदै हुनुहुन्छ भने हामीले विदेशमा समेत कार्ड बनाएर विदेशमा समेत हाम्रो टिममा जोडेर जाने साथीहरूलाई पनि हामी त्यसो गरिरहेको छौँ।
अब विदेश जानु परेको छ, पैसा हातमा दिएको अवस्था छ, आफूसँग कुनै प्रमाण छैन र पैसा दिएको एक महिनामा दलाल फरार भएको खण्डमा के हुन्छ?
त्यसो भयो भने आफूले आफ्नो पैसा खर्च गरेर आफै दुःख पाउने काम गर्नुभयो, किनकि प्रमाण नभएपछि त एजेन्टले चाहिँ होइन मैले पैसा लिएको भन्छ।
तपाईँहरूले पनि सक्नुहुन्न।
हामी पनि कानुनभन्दा माथि त होइन, कानुनले त प्रमाण खोज्छ, प्रमाण बेगर काम गर्ने कुरा हुँदैन।
होइन।
त्यस कारणले हामीले पनि प्रमाणमै टेक्ने हो। हामीले चाहिँ जबरजस्ती यस्तो हुनैपर्छ, यस्तो गर्नैपर्छ भन्ने होइन। त्यस कारण प्रमाण भएको खण्डमा पनि हामीले चाहिँ कानुनी निकायलाई जिम्मा लगाइदिने हो, कानुनी निकायमा जान सिकाइदिने हो, होइन यो कारणले प्रोसेस गर्नुहोस्, यसरी यसरी प्रोसेस गर्नुहोस् भनिदिने हो। अथवा मेन पावर र उहाँहरूको बिचमा थोरै छलफल गरिदिएर, थोरै चाहिँ हामीले गफ गरिदिएर समन्वय हुन्छ भने समन्वय पनि गराइदिने हो, मध्यस्थताकर्ताको भूमिका पनि निर्वाह गरिदिने हो, होइन। त्यस्तो भएको खण्डमा होइन भने चाहिँ तपाईँको फस्ने डुब्ने चान्सै हुन्छ त्यस्तो।
अब सोझा साझा नेपालीहरूलाई विदेश पठाउँछन् र कानुन त 3 महिनाभित्र फर्क्यो भनेदेखि कानुनले नै अर्थात् नियमपूर्वकै उहाँहरूले आफूले तिरेको पैसाहरू फिर्ता पाउने व्यवस्था छ भनेको छ। कहिलेकाहीँ यता दलालले 3 महिनापछि काम पाउँछ पाउँछ भनेर 5-6 महिनासम्म झुल्याएर राखेको हुन्छ र आफ्नै खर्चले उहाँहरू स्वदेश फर्किनुहुन्छ। त्यति बेला तपाईँहरू त्यो बेसहाराको सहारा बन्ने सक्नुहुन्छ कि हुन्न, के छ?
हामी अब यस्तो छ, मैले अघि पनि भने कहिले हामी सक्छौँ कहिले सक्दैनौँ, किनकि हामीसँग जो जो पीडित आउनुहुन्छ उहाँहरूको हामी धेरै चाहिँ सक्छौँ, धेरै चाहिँ उहाँहरूले हामीलाई सम्झेको खण्डमा हामी सहारा बन्न सक्छौँ, समन्वय गराइदिन सक्छौँ। विभागसम्म यसरी जाने भनेर विभागको कुरा पनि कतिपय मान्छेलाई थाहा हुँदैन। कानुनले हामीलाई अधिकार दिएको छ, तर हामी त्यो अधिकार सदुपयोग गर्न पनि जान्दैनौँ कि हाम्रो समस्या छ नि त। त्यस कारणले हामी एउटा वैदेशिक रोजगारमा परेका श्रमिकहरूको अधिकारकर्मी जस्तो, किनकि हामीले अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गत हो। अखिल नेपाल ट्रेड युनियन महासङ्घ भनेको आफैमा मजदुरहरूको हकहितको निम्ति नेपालमा भएका विदेशमा भएका तपाईँको चाहिँ मजदुरहरूको हकहितको निम्ति बोल्ने सङ्गठन हो। र हाम्रो सङ्गठनले भने अनुरूप र हामीले भने अनुरूप के भने हामीसँग आएका विषयवस्तुहरूलाई हामी छलफल गरेर बुझेर सम्बन्धित निकायको ढोका ढकढकाइदिनुदेखि लिएर धेरै कुरामा हामी सहजीकरण गरिदिन्छौँ। तर धेरै कुराहरू पनि चाहिँ हामीले प्रयास गर्दा गर्दै पनि भएका छैनन्। नेपालबाट गएका अहिले खाडी मुलुकमा गएका 50% भन्दा धेरै नेपाली युवाहरूको मेन पावरबाटै जानेहरूको पनि बिचल्ली छ, किनकि यहाँबाट एउटा कम्पनी भनेर हालिदिन्छ, डाइरेक्ट कम्पनी भन्छ, त्यहाँ गएर त्यो चाहिँ नेपालको सेक्युरिटी गार्ड कम्पनी जस्तो सप्लाई कम्पनी हुन्छ। त्यो सप्लाई कम्पनीले के गर्छ, अर्को मान्छेको घरमा बेच्छ, अर्को मान्छेको घरको कन्ट्र्याक्ट ल्याएको हुन्छ, अनि यहाँबाट मान्छे लगेर सप्लाई कम्पनीमा थुपारिन्छ, त्यहाँबाट चाहिँ घर छानेर मान्छे पठाइन्छ। अनि जब घर छानेर मान्छे पठाइन्छ, घर छानेर मान्छे पठाइसकेपछि तपाईँको चाहिँ नेपालमा गाह्रो छ। यो फुत्क्यो त।
अनि आफ्नो परिवारका सदस्यहरू परदेशमा अल्पत्र परेर बस्नु भएको छ र उहाँहरूले तपाईँलाई अर्थात् तपाईँको सङ्घ संस्थामा आबद्ध रहेका व्यक्तिहरूलाई सम्पर्क गर्नुभयो, उहाँहरू नेपालमा हुनुहुन्न र नेपालको दुर्गम ठाउँमा उहाँहरूको परिवार हुनुहुन्छ भनेदेखि के उहाँहरूको उजुरी तपाईँहरूको संस्थामा कसरी दर्ता हुन्छ अर्थात् कसरी आइपुग्छ?
यस्तो छ, विदेशमै भएको मान्छेले वहीँबाट हामीलाई सम्पर्क गर्नुभयो भने हामी सबै विवरण माग गर्छौँ, यथार्थ कुरा बुझ्छौँ र त्यसको आधारमा पनि हामी उद्धार गर्छौँ, होइन? होइन तपाईँको नेपालमा चाहिँ आफन्तहरू हुन सक्ने सम्भावना भयो भने हामीलाई के सजिलो हुन्छ भने कहिले कहिले हामीले भनिरहेको प्रोसेसमा विदेशको ठाउँ विदेशको कानुन अनुसार भएको हुनाले अलिकति जटिलता हुने भावनाले धेरै समय लाग्ने विभिन्न समस्या हुने भावनाले हामीले चाहिँ परिवारको सदस्यलाई हामी झिकाउँछौँ। परिवारको सदस्य हामीसँग आएर छलफल गरिसकेपछि जान जानुपर्छ, हामी चाहिँ उहाँहरूसँग समन्वय गर्दाखेरि हामीलाई थप सजिलो हुन्छ।
शुल्क लिनुहुन्छ कि निःशुल्क हो?
निःशुल्क जस्तै हो, टोटल निःशुल्क हो। कसैले फोन खर्च भनेर पैसा दिनुहुन्छ, नदिने भन्ने होइन, र प्राय हाम्रो निःशुल्क।
ठिक छ, पछिल्लो समय जुन संस्था हामीले एउटा महत्त्वपूर्ण काम गरिरहेको छ र विदेशमा अल्पत्र परेका र विदेशमै शव सड्ने अवस्थामा रहेका शवहरूलाई नेपाल ल्याउनको लागि तपाईँहरूको संस्थाले, तपाईँ लगायतका सम्पूर्ण टिमले जुन खालको भूमिका निर्वाह गरिराख्नु भएको छ, भोलि सरकारले यसलाई साँच्चीकै मूल्याङ्कन गरोस्। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।
दुःखद घडी छ होइन, अब यस्तो बेला के स्वागत गर्ने, के भन्नुहुन्छ यो आजको दुःखद घडीलाई? एकजना नेपाली युवा जो दुई पैसा कमाउनको लागि विदेश जानुहुन्छ होइन, तर उहाँ सकुशल नआएर बाक्सामा प्याक भएर आउनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
यो नेपाली युवाहरूको एकदम तितो विडम्बना हो, तितो यथार्थ हो, जसले आफ्नो परिवार बनाउनको निम्ति, धन कमाउनुको निम्ति भनेर विदेशी भूमिमा दुःख कष्ट गर्न गएको थियो। त्यही मान्छे आज बाकसमा प्याक भएर आउँदाखेरि न परिवारका मान्छेहरू चाहिँ पुरै भावविह्वल हुनुहुन्छ, सबैजना दुखित हुनुहुन्छ। कुवेतमा उहाँ काम गर्ने ठाउँमा प्रवेश गर्दै गर्दा ढोकाबाट प्रवेश गर्ने बित्तिकै दुबईको कुरा हो, युएईको कुरा हो।
दुबईको कुरा रहेछ
उहाँ चाहिँ काम गर्ने ठाउँमा जो सागर मल्ल भन्ने हुनुहुन्छ, पाल्पाको मान्छेको मृत्यु भएको छ होइन।
युएईको।
तर यो प्रतिनिधिमूलक घटना मात्रै हो, धेरै मान्छे मरेका छन्। दिनको 7-8 वटा लास यही गेटबाट आइराखेको छ। यो नेपाली युवाहरूको विडम्बना हो, जसले भर्खर बिहा गरेको श्रीमती छोडेर, भर्खर जन्मेको बच्चा छोडेर विदेश जान्छ र काम गर्ने स्थलमा, श्रम स्थलमा उसलाई चाहिँ टेम्परेचर मिल्दैन, खाना बस्न मिल्दैन, के मिल्दैन। एक्कासी चाहिँ ढोकाबाट प्रवेश गर्ने बित्तिकै उहाँ ढल्नु भएको छ, सोफामा ढल्नु भएको छ र ढलेपछि एकैचोटि उहाँको डेथ भएको छ होइन। अरू चाहिँ त्यहाँ भिडियोहरू स्पष्ट आएको छ। त्यस कारणले गर्दा यो नेपाली युवाहरूको एकदम ठुलो दुर्दशा हो र नेपालमै रोजगार नपाउने कुराको एउटा चाहिँ बाध्यता पनि हो।
भनेको यो कति दिन अगाडि मृत्यु हुनुभएको रहेछ उहाँको, जो सागर मल्ल जो हुनुहुन्छ पाल्पा जिल्लाको वडा नम्बर 3 रामपुरको हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ उहाँको स्थायी घर चाहिँ त्यहाँ रहेछ।
हजुर हजुर, लगभग एक हप्ता अगाडि उहाँको मृत्यु भएको छ र एक हप्ता अगाडि मृत्यु भएर यति चाँडो शव आउने कुरा पनि राम्रो कुरा।
कति दिन अगाडि हो?
यहाँ त शव ल्याउन पनि पावर लगाउनुपर्छ। हेर्नु, जो मान्छे मर्छ, मरेको मान्छे उद्धार गर्न पनि गाह्रो छ। मान्छे बिरामी मान्छे त धेरै गाह्रो छ उद्धार गर्न, जो मान्छे मरिसक्दा पनि लास ल्याउन पनि निकै गाह्रो छ। नेपालको सिस्टम एक हप्तामा आइपुगेको छ होइन। अहिले उहाँलाई चाहिँ पाल्पा लगेर दाह संस्कार गर्ने भन्ने छ। अब चाहिँ उहाँको आफन्तहरू, हाम्रो चाहिँ गायक रामजी खाँड लगायत धेरै मान्छेहरू आउनु भएको छ होइन। तपाईँको चाहिँ अब उहाँ पाल्पाको मान्छे हुनुहुन्थ्यो चाहिँ एकदम परिवार धेरै मान्छे आउनु भएको छ, परिवारको सिँगै गाउँै आउनु भएको छ, आफन्तहरू सबै आउनु भएको छ, सबै भावविह्वल हुनुहुन्छ। तर सागर मल्लको जुन दुःखद निधन भयो, म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र सारा जो दुबईमा लगायत विभिन्न मरुभूमिमा काम गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो चाहिँ श्रम स्थलमा सुरक्षित रूपमा काम गर्नुहोला, आफ्नो ज्यानको ख्याल गर्नुहोला र आफ्नो सुरक्षा, मुख्य कुरा आफ्नो ज्यान हो, सुरक्षा गर्नुहोला र जथाभावी नखानुहोला। र हाम्रो बाध्यता छ, हाम्रो देशमा रोजगार पाइन्न, रोजगार नपाएपछि हामी चाहिँ अलपत्र परेर अथवा हामी चाहिँ विभिन्न लोभ प्रलोभनमा परेर हामी विदेश जानुपर्छ। विदेशमा बसेर कमाउँदै गर्दा हाम्रो यो हालतको बाकसमा प्याक भएर आउनुपर्ने स्थिति छ। यो स्थिति नै अत्यन्तै दुःखद हो। यो नेपाली युवाहरूको प्रतिनिधि घटना हो। हेर्नुहोस्,
अब यो सरकारलाई के भन्नुहुन्छ? यतिखेर नयाँ सरकार छ होइन, सरकारको तर्फबाट पनि यो लासहरू ल्याउनको लागि एकदम सजीकरण हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता, नेपालीले दुःख पाउनु हुँदैन भन्ने हाम्रो पनि मान्यता होइन। के छ तपाईँको यसमा राय?
जब जसरी मान्छे मृत्यु भएर आउँछ उहाँहरूलाई चाहिँ उहाँहरूको सब समयमा ल्याइदिने, उहाँहरूको पीडा आफन्तलाई चाहिँ थप पीडामा नपर्ने, थप भौतारिन नपर्ने स्थिति बनाइदिनु भयो र उहाँहरूको बालबच्चालाई विशेष खालको शिक्षा दीक्षाको ग्यारेन्टी गरिदिनु भयो भने कम्तीमा हुन्छ नि त्यहाँबाट जाने त्यो मृतक परिवारले चाहिँ एउटा न्याय पाउँछ, एउटा मलम घाउमा मलम लागेको अनुभूति गर्न सक्ने स्थिति हुन्छ।
अब कतिपयले चाहिँ यो केससँग मैले जोडेर भन्न खोजेको होइन, कतिपय केसमा चाहिँ हामीले देखेका छौँ अब विदेश जानुहुन्छ होइन, दुई पैसा कमाउनुको लागि परिवारको अवस्था राम्रो बनाउनुको लागि जानुहुन्छ, तर यद्यपि के हुन्छ भने त्यहाँ गएर अलिकति अरू चिजहरू सेवन गर्नुहुन्छ क्या। तर यो केससँग जोडेर भने होइन है, मैले फेरि योलाई गलत अर्थ नलाउनुहोस्। त्यो अवस्थामा पनि कतिपय चाहिँ सुतेको सुतै भएको समाचारहरू पनि बाहिरिरहेको छ क्या यो।
स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन। तपाईँ परिवारको निम्ति कमाउनु जानुभएको छ, तपाईँ सिङ्गो परिवारको चाहिँ एउटा आशा र भरोसा छ तपाईँमाथि र तपाईँले जुन प्रकारको त्यहाँ चाहिँ विषाक्त मदिराहरू सेवन गर्दिनाले गरिकन सिङ्गो तपाईँको जीवन त सकिन्छ सकिन्छ, तर तपाईँसँग आश्रित ती साना बालबच्चाहरू, ती श्रीमतीहरू, ती परिवारहरूको बिछल्ली भएको छ। त्यस कारणले तपाईँको कारणले एउटा परिवार उजाडिन्छ, तपाईँको कारणले लगभग 20औँजना 50औँजना मान्छे दुःखी हुने स्थिति बन्छ। त्यस कारणले आफ्नो ज्यान त्यत्तिकै खेर नफालौँ। हामी विभिन्न कारणले विदेशमा जानु परेको छ, त्यो हाम्रो बाध्यता हो। त्यस कारणले आफ्नो ज्यान खेर फाल्ने काम, आफूले आफैलाई अस्वस्थ बनाउने काम, यस्ता गतिविधिहरूबाट तपाईँ हामी मुक्त हुन जरुरी छ, सचेत हुन जरुरी छ र फर्केर फेरि नेपालमा केही गर्नुपर्छ। त्यस कारणले आफ्नो ज्यान बचाउनुहोस्, आफ्नो परिवार बचाउनुहोस् भनेर भन्न चाहन्छु।
हुन्छ।